निवर्तमान अध्यक्ष तथा वरिष्ठ सल्लाहकार आदरणीय बाबा श्री सर्वराज गुरुङज्यूलाई पनि परिचित हुन मैले अनुरोध गरेँ। त्यसै गरी गुरुङ डाँडा गुरुङ आमा समूहका अध्यक्ष आदरणीय आमा श्री जमुना गुरुङज्यूलाई पनि परिचित भइदिनु मैले अनुरोध गरेँ। र सम्पूर्ण हाम्रा तीर्थयात्री पाहुनावर्गहरूमा पुनः म स्वागत गर्दै आफ्नो डायमन्ड बुद्धिस्ट सेन्टर युकेका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व श्री सुमाल कुमार गुरुङज्यूलाई शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो व्यवस्थापन समितिको अहिले सहसचिव हुनुहुन्थ्यो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिले त म त्रिरत्नको शरणमा पर्दछु, बुद्ध धर्म सङ्घको शरणमा। र यो जुन त्रिपिटक कन्जुरको जुन ग्रन्थ वाचन भइरहेको छ, अभिधम्म पिटक, सूत्र पिटक र विनय पिटक, यस ग्रन्थलाई म आफ्नो अन्तर्कुनादेखि श्रद्धेय गुरु राज खेम्पो राज घलेज्यू र गुरु ज्ञानु लामाज्यू र यहाँ उपस्थित ग्रन्थ वाचन गर्नुहुने सम्पूर्ण गुरुहरूमा म आफ्नो श्रद्धा चुमन चढाउँछु। यस्तै यस गुरुङ डाँडा समाजका वर्तमान अध्यक्ष आशबहादुरजी, उहाँ पनि पर्वती हुनुहुँदो रहेछ लिमिठानाको, र निवर्तमान अध्यक्ष तथा संस्थापक के अरे सल्लाहकार र आमा प्रमुख लगायतका सम्पूर्ण कार्यकारी समितिलाई म हृदयको अन्तर्कुनादेखि धन्यवाद तथा आभार व्यक्त गर्दछु। हामी त कति भाग्यमानी, कति भाग्यमानी। चार धाम महाबौद्ध तीर्थयात्रा सँगसँगै यो समापन दिनमा हामी चाहिँ आफ्नो गन्तव्य पोखरातिर गइरहेको अवस्थामा हिजो मात्र मूल गुरु श्री लामाले ल काका त्यहाँ चाहिँ के अरे कन्जुर पाठ भइरहेको छ, तपाईँहरू चाहिँ त्यहाँ जानुहोला भनेर उहाँले चाहिँ भन्नुभयो। र हामी भाग्यमानी यस लागि छौँ कि हामीले पुण्य सञ्चय गर्दैछौँ। पुण्य सञ्चय गर्दा गर्दा हामी रामग्राम भएर अहिले आएको र यहाँ आएर यति ठुलो अब यो आयोजना, यो व्यवस्थापन, यो त्रिपिटकको वाचन भनेको सानोतिनो कुरा पनि होइन। यसको लागि यो समाजको व्यवस्थापन समितिलाई म के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै भनेर म चाहिँ यहाँलाई भन्न चाहन्छु। म चाहिँ डायमन्ड बुद्धिस्ट सेन्टर युके को संस्थापक अध्यक्ष, विदेशी भूमिमा गएर लन्डनमा, उता अल्डरसटमा त हामीले 2009मै स्थापित गरिसकेका थियौँ, तर त्यहाँ हामीलाई चाहिँ अलिक गाह्रो भइरहेको अवस्था थियो। र 2016 सालमा डायमन्ड बुद्धिस्ट सेन्टर युकेको स्थापना गरेपछि 6 वर्षभित्रमा चाहिँ हामीले एउटा गुम्बा, ऐतिहासिक गुम्बा, लन्डनमा नेपालीहरूको पहिलो गुम्बा स्थापना गऱ्यौँ। र हाम्रो गुरु, मूल गुरु खेन रिम्पोछे श्री लामाले 2022 16 मेको दिनमा त्यो चाहिँ उद्घाटन भयो। यसरी मान्छेले एउटा एक प्रकारको सङ्कल्प लिएर शुद्ध मनले अघि बढ्छ भने त्यो चाहिँ कार्य चाहिँ एकदमै पुरा हुन्छ। मैले पनि यसै उसमा बौद्ध धर्मको चाहिँ अनुयायीको रूपमा लाग्दा लाग्दै मैले युनिभर्सिटी अफ लन्डन सोआसबाट चाहिँ 69 वर्षको उमेरमा मैले बुद्ध धर्ममा चाहिँ मैले मास्टर्स डिग्री गरेँ है। त्यसो भएको हुनाले मलाई ज्ञान छ। धार्मिक रिचुअलको बारेमा त्यति साह्रो ज्ञान नभए पनि बौद्ध धर्मको दर्शन र बौद्ध धर्मको इतिहासको बारेमा धेरै मलाई थाहा छ। र आज यसपालि चाहिँ जुन चारधाम महाबौद्ध तीर्थयात्रामा हामी गयौँ, हाम्रो श्रद्धेय गुरु खेनपो राज घलेज्यूले रिचुअलको बारेमा बताउनु भयो भने मैले त्यो ठाउँको जति पनि इतिहासको बारेमा हाम्रो टिमलाई मैले बताउँदै आएँ। उहाँहरू एकदम प्रफुल्ल, सन्तोष, एकदमै खुसी हुनुहुन्छ। यसरी नै हामी यात्रा गर्ने हो। जीवन के हो भन्दाखेरि मैले के सम्झिन्छु, जीवन सुन्दर छ, त्यो हेर्ने दृष्टिकोण।
བསམ་གཏན་གྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་འཇིག་རྟེན་གྱི་སྟོང་པ་ཉིད་ལ་ལྟོས། ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པའི་འཇིག་རྟེན་གྱི་སྟོང་པ་ཉིད་ལ་ལྟོས། བ་མེད་པ་སྟོང་པ་ཉིད་ཀྱི་འཇིག་རྟེན་གྱི་སྟོང་པ་ཉིད་དོ། སྟོང་པ་ཉིད་ཀྱི་སྟོང་པ་ཉིད་ཀྱི་སྟོང་པ་ཉིད་ཀྱི་སྟོང་པ་ཉིད་ཞེས་བྱ།
म पनि आउँछु।
ल, पाल्नुहोस्।
घरै परिवारसित।
ल, सम्पूर्णलाई रक्षा होस्, विश्व शान्ति होस्, नेपालमा नेताहरूको सद्बुद्धि आओस्, विकास गरोस्, भ्रष्टाचार रोकोस्, नहो रोकियोस्। हामीले यहाँ शान्ति दीप जलाएको छौँ, सम्पूर्णलाई रक्षा होस्।
खुसी भएर उनीहरूको निद्रै लाग्छेन। यो
तल डाइनिङ हो।
ल एकछिन पछि गुरु खाना खाएपछि बल्ल दर्शन।
गुरुले खाना खाएपछि प्रवचन सुरु हुनुभन्दा पहिला आशीर्वाद।
सम्पूर्ण भक्तजनहरू जहाँ तहीँ हुनुहुन्छ, अब हाम्रो धर्मगुरु श्रद्धेय धर्मगुरु खेनपो सन्तोष गुरुङज्यूबाट धर्मदेशना साथै उहाँबाट आशीर्वाद लिनुलाई सम्पूर्ण भक्तजनहरूलाई। अब हाम्रो श्रद्धेय धर्मगुरु खेनपो सन्तोष गुरुङज्यूको दर्शन कार्यक्रम भएको हुँदा सम्पूर्ण भक्तजनहरू पूजा हलमा आइदिनु हुन म अनुरोध गर्दछु।
चाँदबारी अवस्थित गुरुङ डाँडा व्यवस्थापन समिति तथा आमा समूहको आयोजनामा उहाँहरूकै यो भवनमा भगवान बुद्धको कङ्ग्युर रिम्पोछे अथवा त्रिपिटक विधिवत रूपमा हिजो माघको 25 गतेबाट यही 30 गते समापन हुन गइरहेको यो पवित्र अनुष्ठानमा उपस्थित विभिन्न श्रद्धेय धर्मगुरुहरू, अत्यन्तै गहिरो, अत्यन्तै विशाल भगवान बुद्धको अत्यन्तै पवित्र ग्रन्थ हो। र भगवान बुद्धको जति पनि भगवान बुद्ध पहिलो त हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले पाठ्यक्रम पुस्तकमा नि धेरै पढिसकेका छौँ, त्यही पनि थाहा नभएकोहरूलाई नेपालको लुम्बिनीमा जन्मिनुभयो र उहाँ 29 वर्षसम्म गृहस्थी जीवन जुन राजा शुद्धोधन र आमा मायादेवीको, उहाँ राजा भएको कारणले उहाँको राजपाट सबै सम्हालेर बस्नुभएको हामी सबैले अवगत नै छ। र जब उहाँले यो संसारको एउटा दुःख भनौँ, पीडा भनौँ, यो अत्यन्तै दुःख भएको कारणले जे होस् उहाँले चारवटा अथवा दृश्यहरू देख्नुभएको र त्यसको कारण खोज्दै जाँदाखेरि र त्यसको पीडाले उहाँलाई अत्यन्तै चिन्तित हुनुहुन्थ्यो र त्यस कारणले उहाँ 29 वर्षसम्म गृहस्थी जीवनलाई त्यागेर उहाँ त्यो चारवटा दृश्य अथवा तीनवटा भनौँ, केगा नाची धुमल भनेर जन्मनुको दुःख, दुख बिमार हुनेको दुःख र वृद्ध हुनेको दुःख र सँगै अझै चारवटा गयो भने अन्ततः हामी यो संसार मानव धरतीबाट छोड्नुपर्नेको दुःख, त्यो दुःखको कारणलाई खोज्दा खोज्दा ज्ञानको खोजीमा जानुभयो उहाँ। तर पनि त्यो उहाँले जुन जिज्ञासु उहाँलाई लागेको पीडा थियो त्यसको समाधान चाहिँ नि हुन सकेन। त्यस कारणले पनि उहाँ फेरि ती गुरुहरूलाई जति ज्ञान लियो, जुन लौकिक ज्ञानहरू, लौकिक अलौकिक ज्ञानहरू हुन्छ, लौकिक ज्ञानहरू धेरै गुरु उहाँले देखाउनु भएर ज्ञान हासिल गर्नुभएको। तर जुन चाहिँ नि आफूले खोजेको जुन चारवटा दुःखबाट मुक्त हुने अथवा त्यसको समाधान चाहिँ नि पाउन नसकेको कारणले उहाँ बल्ल बिहारको राज्यको बोधगयामा गएर जो 6 वर्षको तपस्या गर्नुभयो। अर्थात् त्यतिखेर नरेन्जना भन्ने एउटा नदीको किनारमा भन्ने गरिन्छ, जुन अहिले बोधगया पर्दछ। र त्यहाँ गएर बल्ल उहाँले ज्ञान प्राप्त गर्नुभयो, जुन ज्ञान बोधित्व ज्ञान, जुन ज्ञान यो संसारको वस्तुहरू जति छ, यो संसारको वस्तुहरू सबै उहाँले त्यो पहिचान गर्नुभयो र यो संसारको स्वभाव कस्तो छ त्यसको यथावत चाहिँ नि चिन्नुभयो, यथार्थ सत्यता चिन्नुभयो, अर्थात् शून्यताको ज्ञान भनिन्छ। त्यो ज्ञान प्राप्त भएपछि बल्ल उहाँ सिद्धार्थ गौतमबाट बुद्ध बन्नुभयो, जुन हामीले बुद्ध बुद्ध भन्छौँ। र त्यो बुद्ध हाम्रो सामान्य मान्छेहरूले, साधारण मान्छेहरूको बुझाइको जस्तो हामीले शारीरिक यो गौतम बुद्ध मात्र बुझ्छौँ, त्यो चाहिँ नि एउटा ज्ञानको ज्योति हो, जुन यो संसारको वस्तुहरूलाई त्यसको यथार्थ र सत्यतालाई पहिचान्नु चाहिँ नि त्यो बुद्धत्व ज्ञान हो, त्यो बोधि ज्ञान हो, त्यो प्रज्ञा हो, महाप्रज्ञा हो। त्यो ज्ञान चाहिँ नि बुद्ध हो। त्यस कारणले यी कुराहरू हामीले बुझ्न पनि अत्यन्तै नितान्त आवश्यकता छ। र त्यहाँबाट बल्ल उहाँले पाएको ज्ञान पञ्चशिष्य भिक्षुहरू जुन उहाँकै सहकार्य ध्यान यात्रीहरू हुनुहुन्थ्यो, कोण्डी कन्हैया लगायतको, भद्र लगायतको पञ्च भिक्षुहरू हुनुहुन्थ्यो। त्यो भिक्षुहरू पनि भगवान बुद्धसँग जुन खाना खाएको कारण अथवा केहीको कारणले गर्दा उहाँहरू रिसाएर छुट्टिएको थियो। पहिला जाँदाखेरि हामी सँगै जाने, सँगै ध्यान गर्ने, सँगै ज्ञान खोज्ने, आर्जन गर्ने भन्ने सँगै यात्रीहरू हुनुहुन्थ्यो। र त्यहाँबाट उहाँ चाहिँ नि उहाँहरूबाट छुटेर गएको कारणले पछि ज्ञान प्राप्त भइसकेपछि उहाँहरूलाई पनि त्यो ज्ञान थियो, पञ्चशिष्यहरूलाई पनि, त्यो भिक्षुहरूलाई, पञ्च भिक्षुहरूलाई पनि ज्ञान थियो कि भगवान बुद्धले बुद्ध भन्ने को हो? अहिले सिद्धार्थ गौतम नभएर जुन बोध गयामा ज्ञान प्राप्त, ज्ञान छ नि, ज्ञान तत्त्व हो, त्यो बोधित्व ज्ञान भनिन्छ नि, जुन संसारको वस्तुहरू त्यसको स्वभाव यथार्थलाई चिनेको जुन ज्ञान छ, आफ्नो चित्तको स्वभावलाई चिन्ने जुन ज्ञान छ, त्यो नै बुद्ध हो। र त्यो बुद्धबाट हामीलाई दिएको ज्ञान जुन अहिले कङ्ग्युरको ठेली, यो कङ्ग्युर त एउटा अक्षर मात्र हो नि, यो भित्रको अर्थ छ नि, जुन ज्ञान छ नि, मार्ग छ नि, हो, त्यो चाहिँ नि के हो? धर्मरत्न है, धर्मरत्न हो। अनि सङ्घरत्न के हो त भन्दा यसको शरण गएर त्यसको अभ्यास ध्यान साधना गर्ने अथवा मनबाट त्यो प्रकट आउने छ नि धर्म र सङ्घ अभ्यास गर्ने, त्यो चित्त चाहिँ नि के हो? सङ्घ हो।
त्यस्तो खालको चित्तहरू तपाईमा नै छ भने तपाईँ के भयो? सङ्घ रत्न है। त्यस कारणले अहिले जति पनि लामा गुरुहरू लगायत हुन त सङ्घहरू धेरै हुन्छ, यसको पञ्च मार्गहरूमा अथवा 10 भूमिहरूमा जुन तह तहको ज्ञान साधना, ध्यान साधनाहरू हुन्छ, त्यो अनुसार हो ती तह तहकोमा बसेको सबै भिक्षु भिक्षुणीहरू गुरुहरू के हो त भन्दा सङ्घ रत्न हो। हो यो तिनवटा रत्नमा शरण गयो भने हामी बल्ल बुद्धिस्ट हुन्छौँ है। हामी लुङ्ता हालेर बुद्धिस्ट, त्यसले मात्र बुद्धिस्ट हुँदैन, मेन कारण हुन सक्दैन। त्यस कारणले तपाईँको छोराछोरीहरू, नाता नातिनाहरूलाई उहाँहरूले जिज्ञासा राख्यो भने हामी किन बुद्धिस्ट हो भन्यो भने तपाईँहरूले नै उत्तर के दिन पर्यो? त्रिरत्नको शरण जान्छौँ, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न। त्यो त्रिरत्नमा हामी शरण गयौँ भने, विश्वास गऱ्यौँ, त्यसप्रति हामीले पूजा आराधना गऱ्यौँ अथवा त्योलाई आस्था राख्यौँ भने बल्ल हामी बुद्धिस्ट भयो। नत्र दमङ पढाएर हामी बुद्धिस्ट भएको भन्ने जस्तो त्यतिले मात्र पुग्दैन। त्यस कारणले पनि अहिले जस्तै अब यो एकदमै गम्भीर छ, यो भित्र अब धेरै कुराहरू, गम्भीर कुराहरू आउँछ। हुन त म यहाँ मभन्दा विशेष ज्ञान भएको गुरुहरू धेरै हुनुहुन्छ,